आज पनि पूर्व गृहमन्त्री रवि लामिछानेलाई म्याद थपका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा माथिबाट ल्याइसकेको छ। जिल्ला प्रहरी कार्यालयबाट जुन जिल्ला अदालतमा ल्याइसकेको छ भने यतिखेर यो
होइन होइन, रवि बदमास होइन, रवि बदमास होइन।
तपाईँ आँखा चिम्लेर विश्वास गर्नुभयो क्या?
होइन, आँखा चिम्ले छैन, मैले चिम्ले छैन, आँखा चिम्लेकै छैन मैले, किन चिम्लिने?
बदमास हुन सक्छ नि। चिम्लिनु भयो।
ओहो, उनले थन्काएर राखेछन् जहाँ जतिबाट ल्याने।
अरूको भए त्यही भए अरू केटा हुन्थ्यो भने त्यो बेठिक हुन्थ्यो, तपाईँ रवि भएको भएर ठिक हुन्छ, ठिक भयो भन्नुभयो।
होइन,
अब 84को चुनावमा रविले फेरि चितवनबाट जित्छन् त अब।
जित्छ, जित्नुहुन्छ उहाँले, स्योर छ।
हो कन्फर्म जित्नुहुन्छ।
कन्फर्म, कन्फर्म छ उहाँको जित्नुहुन्छ उहाँले।
निषेधित क्षेत्रमा गाडीहरू भित्र प्रवेश गर्न पाइरहेको छैन र हेरौँ यहाँ माथिपट्टि सुरक्षा व्यवस्था कडा पारिएको छ यतैबाट भने, अनि यहाँबाट यता पनि फेरि यहाँनिर पनि सुरक्षा व्यवस्था अगाडि पनि कडा छ, कडा पारिएको छ। र पूर्व गृहमन्त्री रवि लामिछानेलाई यतिखेर सहकारी ठगी अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तिनवटा विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
धेरै अन्यायमा पर्नु भएको छ उहाँ, निर्दोष मान्छेलाई दोषी बनाएर ल्याएर थुनेको छ होइन। उहाँलाई हामीले मान्छे हेरेको होइन है, उहाँको काम हेरेको हो कि उहाँको कर्मलाई मानेको हौँ कि हामीले गर्दाखेरि हाम्रो चितवनवासी पनि हुनुहुन्छ हाम्रो उहाँ होइन। अब चुनावमा पनि हामीले उहाँलाई भगवान् सम्झेर होइन, अब भोट मागेर अरेर हामी सबै जनता मिलेर जिताएका हौँ।
तपाईँलाई हामीले यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। यो वस्तुस्थिति तपाईँ हेर्न सक्नुहुन्छ। र जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्रमा 5 जनाभन्दा धेरै जम्मा हुन नपाउने भनिरहेको छ र 5 जनाभन्दा धेरै जम्मा हुन नपाउने। त्यो सँगसँगै दर्शकवृन्द जुन यो ठाउँमा यो साइडमा चाहिँ दिँदैन। यहाँ चाहिँ पोखराको निषेधित क्षेत्र मुस्ताङ चोकबाट यता राष्ट्र ब्याङ्क चोकतिर हामी छिर्दैछौँ। यो ठाउँमा त्यति धेरै गाडीहरू त्यसरी चल्न पाउँदैनन् र यहाँ मानिसलाई सोधेर मात्रै के हो के कामका लागि भनेर सोधेर कडी कडाउ छ। र यो ठाउँमा यतिखेर रवि लामिछानेलाई आज म्याद थपका लागि प्रहरीले ल्याइसकेको छ उता जिल्ला अदालतमा भने यतिखेर प्रहरीको सुरक्षा बाक्लो छ, जान पाइन्छ।
धेरै अन्यायमा पर्नु भएको छ उहाँ, निर्दोष मान्छेलाई दोषी बनाएर ल्याएर थुनेको छ होइन। उहाँलाई हामीले मान्छे हेरेको होइन है, उहाँको काम हेरेको हो कि उहाँको कर्मलाई मानेका हौँ कि हामीले गर्दाखेरि हाम्रो चितवनवासी पनि हुनुहुन्छ हाम्रो उहाँ होइन। अब चुनावमा पनि हामीले उहाँलाई भगवान् सम्झेर होइन, अब भोट मागेर अरेर हामी सबै जनता मिलेर जिताएका हौँ। किन राम्रो व्यक्ति भएर हो नि त हामीले पनि गरेको। त्यसले गर्दाखेरि अहिले उहाँ निर्दोष हुनुहुन्छ। यो माथिका भ्रष्टाचार यो छ नि 12 भाइ, यो 12 भाइको काम हो जति पनि। यो 12 भाइले यो यहाँ षड्यन्त्र गरेर ल्याएर यहाँ हिरासतमा राखेको छ, त्यो सही गरेको छैन 12 भाइले। एक नम्बरमा किडनी फेल भएको केपी बुढा, दुई नम्बरमा म कालो काङ्ग्रेस हो, कालो काङ्ग्रेसको खुनखार कालो काङ्ग्रेस हो, तर बीपी कोइराला परे। बीपी कोइराला परेको भएर मैले रविलाई साथ दिया हो है, उहाँलाई मान्छु मैले। र बीपी कोइराला रवि लामिछानेज्यूलाई मैले मानेर मैले उहाँलाई साथ दिया हो। त्यसले गर्दाखेरि अनि अरू अब त छन् यी झोलेका, यी चितवनका झोले पनि ठिक छैनन्, मेरो माइती हुन् ती झोलेहरू। ती झोलेलाई त मैले ठिक पार्छु होला। मेरो पनि बदमासी भएको छ घरासी सम्पत्तिमा है, ती झोले तलाउने मैले हो। त्यहाँ रविलाई मात्रै तल माथि उहाँको शरीरमा यदि कसैले छोयो भने, यदि कसैले छोयो उहाँको शरीरमा भने रगतको खोलो बग्छ नेपालमा, लेखेर राख्नु है। हामी नै जान्छौँ खुकुरी लिएर, त्यति भएको छ हामीलाई।
तर आमा सुन्नु न, वहीँ चितवनमा पनि होइन त्यत्रा सहकारी पीडित छन् भनेर भन्ने छ नि, यहाँ सूर्यदर्शनको त्यति धेरै नै पीडित छन्, अनि त्यसपछि काठमाडौँमा पनि छन्, बुटोलमा पनि छन्।
हजुर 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 हजुर
यी सबै ठाउँको सहकारीको पैसा रविले सञ्चालन गरेको जुन तपाईँले अघि भन्नुभएको थियो नि सिधा कुरा भनेर, हो त्यही कार्यक्रम चल्ने, त्यो टिभीमा लगानी गर्यो भनेर सङ्गठित तरिकाले लिएर गयो, सङ्गठित अपराध गर्यो भनेर अनुसन्धान गरिरहेछ नि त।
हजुर हजुर
अनि तपाईँहरू चाहिँ यो विषय बुझ्नु भएको छैन?
हजुर बुझेँ मैले, उहाँले गर्नुभएको होइन है, उहाँले यो अन्याय गर्नुभएको छैन। त्यसमा सहकारीमा ठगमा उहाँ हुनुहुन्न है, कुनै हालतले पनि उहाँ हुनुहुन्न के है।
ए
म जहाँ जानुपर्छ जान्छु, म थुनिन्छु है। यो सहकारी ठग कसले गरेछ? माथिका झोले के दाना बसेको छ नि त, केपी, सेरे, झलकनाथ अनि माधव नेपाल, यी बुढाहरू एक नम्बरमा पऱ्यो। अनि बाख्रे छ एउटा गगन थापा, त्यो एक नम्बरमा पऱ्यो, त्यो बाख्रे हो। आज चाहिँ नि निर्दोष व्यक्तिलाई लाएर झोसे उहाँले त्यो सहकारीमा केही पनि उहाँको कुनै सही पनि छैन, उहाँले कुनै पैसा झिकेको त्यहाँ कुनै हात पनि छैन उहाँको के। यो सबै यो झोलेहरूले यो किनभने यिनीहरूले भ्रष्टाचार गरेको सबै पत्ता लगाउने भयो नि त। अब यिनीहरूको राजनीति जाने भयो अब चौरासीमा त यिनीहरूको अब छैन नि त। त्यो कारणले गर्दाखेरि उहाँलाई ल्याएर यहाँ फसाएको म त्यो भन्न चाहन्छु है। यो उहाँले कुनै ठगी अनि कुनै काममा कहिले नागरिकताको दोष लागेको छ है, दोषी बनाएको छ, कहिले केमा स्वास्नीको बाबत लागेको छ है, के लागेको छ है, कहिले चाहिने यिनीहरूले यो झोलेका स्वास्नी गर्ने भने 1000 हुन्छ होला झोलेहरूका के, केपी बुढा सेरे यिनीहरूका स्वास्नी गर्ने भने भित्रभित्र। अनि रविले स्वास्नी ल्याएको नि मुद्दै हालेको छ। अनि उता यो सहकारी ठगेर खायो भने नभएको आरोप लगाएर, झुट्टा आरोप लगाएर मुद्दै हालेका छन् यिनीहरूले होइन। अब चाहिँ नि अब यो नागरिकतामा पनि त नभएको निर्दोष हो छन् क्या तिनी। नयाँ नागरिकतालाई पुरानो नागरिकतालाई नयाँ बनाएको के त्यति बेला पनि के दुईचोटि चुनाव भयो नि त होइन।
त्यो त त्यतिखेर त मैले गल्ती गरेछु, मैले नजानेर हो भनेर रविले त माफी मागेका हुन् नि।
नागरिकता त्यही पनि त्यति बिग्रेको त होइन नि त, त्यति बिग्रेको होइन नागरिकतामा। त्यो मेरो विचारले त्यो पुरानो नागरिकता नयाँ बनाएको जस्तो लाग्छ मलाई चाहिँ है, मलाई चाहिँ त्यो लाग्छ है, त्यो हुन पनि हो जस्तो लाग्छ होइन। तैपनि उहाँले महसुस गर्नुभयो त्यो सानोतिनो ल गल्ती भनेर उहाँले महसुस गर्नुभयो, त्यो ठिक छ, हामीले मान्यौँ होइन उहाँलाई। त्यसले गर्दाखेरि म यो नि अब बाबु यो अन्याय ठुलो
अब एउटा आमा, अब रविले जेलबाट यो थुनाबाट निस्किएलान्, फेरि राजनीतिमा फर्किएलान् भन्ने तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
मलाई लाग्छ उहाँ प्रधानमन्त्री अब लेखेर राख्नु। अब उहाँ रिहा भएपछि उहाँको यो नेपालको प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई नमस्कार गर्छु। रवि लामिछानेज्यूलाई भगवान्ले रक्षा गरोस्, 33 कोटी देउताले चाँडो रिहा होस् भन्न चाहन्छु मैले उहाँलाई है। उहाँ धेरै एकदमै अन्यायमा पर्नु भएको छ, त्यसले गर्दाखेरि उहाँ रिहा हुनैपर्छ। यदि रिहा गरे गएन भने अब खुकुरी भाला बन्चरो के लिएर जानुपर्छ, हामी जाने हो, सबै जनता उठ्ने हो, नागरिकहरू सब हिँड्छौँ अब हामी के।
यत्रो सरकारै लागेर अनुसन्धान गरिरहेको छ, तपाईँलाई विश्वास लाग्ला त? अब
होइन, मलाई विश्वास लाग्छ रवि एकदम इमानी मान्छे हुनुहुन्छ। उहाँले गरेका कर्महरू राम्रो छ होइन, उहाँले गरेका सेवाहरूले गर्दा पनि अहिले हामी उहाँलाई रवि रवि भनेर पछ्याएको, त्यसले यत्रो बच्चाले पनि रवि भन्छ क्या, पेट गाँठो पर्छ क्या हामीलाई क्या। त्यो गर्दाखेरि अब यो बुढा माथिको बुढा फाल्नै पर्छ, यो यिनीहरूलाई फाल्नै पर्छ कि देश बनाउनलाई। अब मैले जानेको एउटा रवि, एउटा बालेन, एउटा अर्का, यी तिनजना आउनुपर्छ। तिनजना भयो भने देश बन्छ क्या मेरो विचारले।
बुढाहरूले छोड्लान् त नि, यसरी कुर्सी बसिरहेको छ।
ए तपाईँको ए सुख पाइन्छ नछोडेर जनताले गएर कुर्सीबाट घोक्राएर ल गलत्याएर निकाल्छन् बाटोमा। त्यो चाहिँ हेर्नु, मैले सत्य बोलेको छु।
यहाँ त नयाँ आएकालाई घोक्राइसक्यो, हेर्नु न, नयाँ आएकालाई घोक्राइसक्यो।
हजुर होइन, घोक्रिन्न, यिनीहरूले घोकिरहेको होइन, उहाँको अब भोटहरू बढिरहेछ। जति यिनीहरूले नराम्रो गरेर कहिले बुटोल लगाएको छन्, कहिले चितवन लगाएको छन् होइन। अब उहाँलाई त्यो प्रमाण नभेटेर हो नि त, प्रमाण भेटेको भए त त्यो रिहा भइसक्थ्यो नि त। उहाँको प्रमाण नभेटेको भएर उहाँलाई यो अहिले यो स्थिति आएको हो। उहाँले गल्ती गर्नुभएको छैन, उहाँ एकदमै निर्दोष हुनुहुन्छ।
अघि बिहाको कुरा निकाल्नु भयो नि आमा, अघि बिहाको कुरा निकाल्नु भयो नि, तपाईँ पनि एउटा महिला होइन, मानौँ हजुरको बुढाले हजुरको छोराछोरीलाई अलपत्र पारेर सौता ल्यायो भने त्यो बुढालाई तपाईँले फेरि भगवानै मानिराख्नुहुन्छ?
हजुर, होइन, यस्तो हो, त्यो हेरेर हुन्छ। किनभने अब राम्रो 10वटा श्रीमती ल्यायो भने लोग्नेले राम्रो गरेर त्यसलाई नबोल्ने अरे।
होइन, छोराछोरी हुँदाहुँदै अर्को विदेशी महिलासँग लाएर फेरि उसँगबाट बच्चा पाएर फेरि त्यो विदेशी महिलालाई पनि अल्पत्र पारेर फेरि नेपालमा आएर त्यहाँको ऋण चाहिँ ऋण नतिरेर
होइन, त्यो यस्तो होइन, त्यो त्यो यस्तो यस्तो सुन्नु न, त्यो सुन्नु यता। आइमाई मात्रै बदमास हुँदैन, त्यहाँ लोग्ने मान्छे पनि बदमास हुन्छ, तर रविको आइमाई बदमास,
अरू चाहिँ अरू लोग्ने भएको भए बदमास हुन्थ्यो, रवि भएको भएर बदमास भएन भन्नुभयो।
होइन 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 होइन, त्यो भनिनँ मैले, होइन होइन, रवि बदमास होइन, रवि बदमास होइन, होइन, आँखा चिम्ले छैन मैले, चिम्ले छैन, आँखा चिम्लेकै छैन मैले, किन चिम्लिने?
त्यही भन्नुभयो नि अहिले त। ए हो त, तपाईँ आँखा चिम्लेर विश्वास गर्नुभयो क्या, बदमास हुनसक्छ नि। चिम्लिनु भयो।
ओहो, उनले थन्काएर राखेछन् जहाँ जतिवटा ल्याए नि।
अनि अरूको भए त्यही भए अरू केटा हुन्थ्यो भने त्यो बेठिक हुन्थ्यो, तपाईँ रवि भएको भएर ठिक हुन्छ, ठिक हो भन्नुभयो।
होइन,
अब 84को चुनावमा रविले फेरि चितवनबाट जित्छन् त? अब
जित्छ, जित्नुहुन्छ उहाँले, स्योर छ, कन्फर्म, कन्फर्म छ उहाँको जित्नुहुन्छ उहाँले।
हो, कन्फर्म जित्नुहुन्छ?
चितवनको मतदाताले के भन्छन्?
अनिवार्य
हामी त उहाँ पुगेका छैनौँ, हजुर आउनु भएको छ यसो भनिदिनुहोस्।
उहाँको मतदाता नै हाम्रो रवि लामिछानेलाई फेरि पनि हामी जिताउँछौँ होइन। फेरि पनि 84मा अब उहाँले उहाँको कामहरू देख्दाखेरि अब हामी जनताले सबै खुसी छौँ होइन।
बाको पनि लिउँ न, बानी केही बोल्नुहुन्छ,
अब उहाँदेखि खुसी छौँ, त्यसले गर्दाखेरि अब 84मा प्रधानमन्त्री बनाउने भन्ने चितवनवासीको इच्छा छ।
हजुरको पनि विचार राख्नु नि।
ए
हजुरको नाम के हो नि?
मेरो रञ्जना सुवेदी हो है, मेरो यहाँ म मालीपाटन जन्मिएको, मेरो यहाँ बाबुहरू सबै हुनुहुन्छ अधिकारीहरू।
हजुर, बिहा भएर चितवन जानुभयो?
बिहा भएर पनि मेरो बुवा पहिल्यै एउटै चितवन 24 कोटी हो कि माइती मेरो बुवाको।
ए
अनि मेरो
कहिले जानु?
कहिले आउनु भएको हो तपाईँ फेरि पोखरा?
5जना बुवा, म आएको एक महिना हुन लागिसक्यो। यहाँलाई उहाँलाई जहिले ल्याएँ रवि लामिछानेज्यूलाई, तहिलेदेखि म यहाँ कुरेर बसेको छु उहाँको लागिमा।
ए त्यसपछि तपाईँ जानु नि भएन?
गएको छैन म यहीँ माइती साइतीलाई पनि सबैलाई सम्झाएर यो राम्रो व्यक्ति हुनुहुन्छ उहाँ, उहाँलाई सपोर्टिङ गर्नुपर्छ भन्ने म माइती पनि पसेको छु, माउले पनि पसेर भन्दै हिँडेको छु मैले त।
मैले आमाको एउटा कुरा सम्झेँ, त्यो 12 भाइले नै बढी भूमिका खेलेका छन् भन्ने लागेको छ तपाईँलाई चाहिँ।
ए
हो हो, 12 भाइ भनेको मुख्य मुख्य त अब एउटा अब है केपी बुढा भयो एक नम्बरमा, त्यो किडनी फेल भएको।
यो 12 भाइ भनेका को को हुने एकचोटि भनिदिनु न।
अनि त्यसपछि शेरबहादुर कालो काङ्ग्रेस, म नि कालो काङ्ग्रेस हो होइन, म कालो काङ्ग्रेसको मान्छे हो क्या, खुनखार। अनि अहिले अब म कालो काङ्ग्रेसको मान्छे र मैले रवि लामिछानेज्यूले उहाँलाई मैले सपोर्टिङ दिएछु। अनि त्यसपछि अर्को के अरे झलकनाथ है, अनि बाख्रे भयो, अनि माकुने भनेको महादेव नेपाल हो। यी 5जना।
बाख्रे भनेको चाहिँ को फेरि?
बाख्रे भनेको गगन थापा, त्यो हो नि त,
ए
अब गगन प्रधानमन्त्री हुन्छ भन्छ नि।
हुँदैन त्यो। अहिले जबरजस्ती गरी यस्तै खोरा हालेर राम्रो व्यक्तिहरूले खोरा हालेर थुनेर उसले जबरजस्ती गरी उही केपी बुढा भयो जस्तै होइन, यस्तै अरू नेताहरू गएर त्यहाँ जबरजस्ती गरेर बसेछन् कुर्सीमा त त्यो भन्न सकिन्न होइन। अहिले केही बेर त 84 यतासम्म न त 84मा त अब यिनीहरूको पालो गयो। 84मा रवि लामिछाने आउनुहुन्छ, यही नै भन्न चाहन्छु। उहाँलाई आशीर्वाद दिन्छु रवि लामिछानेज्यूलाई, कसैले उहाँको अङ्गमा छुन नसकोस्, उहाँलाई सबै देह सबै नागरिकहरू जनताहरूलाई उहाँ मुटु मुटुमा पस्नु भएको छ क्या जनताहरूको, सबै जनताहरूले सबैले उहाँलाई उहाँको पक्षमा जनताहरूलाई एकदम अग्रसर बनाओस् र उहाँप्रति दया जागोस् भन्न चाहन्छु।